नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी टोटल इन्टर्नल रिफ्लेक्सनका बारेमा चर्चा गर्नेछौँ। हामी यसका बारेमा थोरै क्रिटिकल एङ्गलमै बुझेका थियौँ। हामी त्यहाँ बुझ्यौँ कि जब कुनै पनि डेन्सर मिडियमबाट रेयरर मिडियममा हाम्रो लाइट ट्राभल गर्छ र त्यसले बनाएको वा त्यो रे अफ लाइटले बनाएको जुन एङ्गल अफ इन्सिडेन्स हुन्छ, यदि त्यो हाम्रो क्रिटिकल एङ्गलभन्दा बढी हुन जान्छ भने हाम्रो रे अफ लाइट सेम मिडियममै वा सेम डेन्सर मिडियममै रिफ्लेक्ट भएर जान्छ। सो रिफ्लेक्ट हुँदाखेरि यहाँ कस्ता नियमहरू लागेका हुन्छन् ती सबैका बारेमा हामी चर्चा गर्नेछौँ। ओके, सो हामी हेरौँ टोटल इन्टर्नल रिफ्लेक्सन भनेको के हुन्छ त। So total internal reflection, when a ray of light passes from denser medium or denser to a rarer medium with an angle of incidence greater than the critical angle, the ray is reflected back into the same medium. This phenomena is called total internal reflection. So एउटा डेन्सर मिडियमबाट रेयरर मिडियममा जब कुनै रे अफ लाइट आउँछ र त्यस रे अफ लाइटले बनाएको जुन एङ्गल अफ इन्सिडेन्स छ, यदि त्यो हाम्रो क्रिटिकल एङ्गलभन्दा बढी हुन पुग्यो भने त्यो हाम्रो रिफ्लेक्ट ब्याक हुन्छ सेम मिडियममा, डेन्सर मिडियममै हाम्रो फेरि रिफ्लेक्ट ब्याक हुन्छ। यो फेनोमेनालाई हामी भनेको हुन्छौँ टोटल इन्टर्नल रिफ्लेक्सन। सो यहाँ हामी हेरौँ, यो जुन रे अफ लाइट छ, यो रे अफ लाइटसम्म त हाम्रो क्रिटिकल एङ्गल नै थियो, हामी यसअघि पनि चर्चा गरेका थियौँ। सो यी सबै हाम्रो क्रिटिकल एङ्गलभन्दा साना रेजहरू छन् वा त्यसभन्दा थोरै एङ्गल अफ इन्सिडेन्स भएका रेजहरू छन्। तर हाम्रो यो जुन लाइट छ वा यो जुन रे अफ लाइट छ, यसको एङ्गल अफ इन्सिडेन्स क्रिटिकल एङ्गलभन्दा बढी छ। हेरौँ, क्रिटिकल एङ्गलभन्दा बढी छ। हेरौँ, हाम्रो यो छ यदि क्रिटिकल एङ्गल भने यो टोटल हुन्छ हाम्रो यहाँ यस रेले बनाएको एङ्गल। सो यो पक्कै पनि क्रिटिकल एङ्गलभन्दा बढी छ, त्यस कारणले यो ल अफ रिफ्लेक्सन फलो गरेर रिफ्लेक्ट नै हुन्छ। यहाँ लज अफ रिफ्लेक्सन जुन थिए ती लजहरू फलो गरेर नै यो हाम्रो रिफ्लेक्ट हुन्छ। ओके, सो यहाँ अझै के खास कुरा छ त, यहाँ रिफ्लेक्ट भयो ठिक छ, सो यसलाई डाइरेक्ट इन्टर्नल रिफ्लेक्सन किन भनिँदैन, यहाँ टोटल इन्टर्नल रिफ्लेक्सन किन भनिन्छ? टोटलको मिनिङ भयो यहाँ कि यहाँ लिटरली यो रे टोटली रिफ्लेक्ट हुन्छ। यहाँ हाम्रो डेन्सरबाट रेयरर मिडियममा अलि पनि लाइट लिक भएको हुँदैन। अब यसको मिनिङ के हुन्छ हामी यहाँ बुझौँ। यसअघि हामीले एउटा इमेज हेरेका थियौँ जहाँ हाम्रो रे अफ लाइट वा एउटा लेजर हाम्रो यसरी एउटा डेन्सर मिडियममा मानौँ, यो डेन्सर मिडियम छ भने यो रेयरर मिडियम मानौँ। सो यसरी हाम्रो रे अफ लाइट यदि आउँथ्यो भने फर्स्ट अफ अल त्यो त हाम्रो रिफ्र्याक्ट त हुन्थ्यो नै, हाम्रो यहाँ अलिक थोरै एङ्गल यसरी रिफ्र्याक्ट त हुन्थ्यो नै, प्लस यहाँ रिफ्लेक्ट पनि हुन्थ्यो। सो हामी हेरौँ, यहाँ रिफ्लेक्ट भएको छ तर यहाँ रिफ्र्याक्ट पनि भएको छ भने यहाँ टोटल इन्टर्नल रिफ्लेक्सनको मिनिङ भयो कि यहाँ रिफ्र्याक्ट भएको छैन, जति पनि रे अफ लाइट थियो त्यो बाहिर पुग्दै पुग्दैन, हाम्रो यहाँ भित्रैबाट रिफ्लेक्ट भइहाल्छ। ओके, सो यसरी हामीले यहाँ बुझ्यौँ टोटल इन्टर्नल रिफ्लेक्सन यसलाई किन भनिन्छ भनेर। जब हाम्रो एङ्गल अफ इन्सिडेन्स डेन्सर मिडियमबाट रेयरर मिडियममा आउँछ भने एङ्गल अफ इन्सिडेन्स हाम्रो क्रिटिकल एङ्गलभन्दा बढी हुन पुग्छ भने त्यहाँ हामी टोटल इन्टर्नल रिफ्लेक्सन हेर्छौँ। ओके, सो यहाँ अब हामी केही इक्जाम्पल्सहरू हेरौँ यसका। सो यस इक्जाम्पलमा हामी हेरौँ, सबभन्दा पहिला हाम्रो टोटल इन्टर्नल रिफ्लेक्सनको एउटा इक्जाम्पलको रूपमा हामी यहाँ अप्टिकल फाइबरलाई लिन सक्छौँ। यो हाम्रो अप्टिकल फाइबर छ, अप्टिकल फाइबर। यसमा हेरौँ, सो अप्टिकल फाइबरको जुन मेटेरियल हुन्छ, यस मेटेरियलमै हामी हेर्न सक्छौँ कि एकतिर हामी लाइट यसरी पार्यौँ भने, लाइट अन गऱ्यौँ भने वा लेजर अन गऱ्यौँ भने यो अर्कोतिर अर्को एन्डबाट यसरी बाहिर आउन पुग्छ, भित्रबाट पास हुँदै हुँदै अर्को एन्डबाट बाहिर आउँछ। सो यो जुन फाइबर हुन्छ यसको रिफ्र्याक्टिभ इन्डेक्स यस्तो हुन्छ कि यसमा धेरै थोरै एङ्गलमा पनि वा त्यसको जुन क्रिटिकल एङ्गल हुन्छ त्यो धेरै थोरै हुन्छ। त्यस कारणले यहाँ हेरौँ कि यो जुन पनि एङ्गलमा परोस् यो लाइट, यो हाम्रो सिधा भित्रमा इन्टर्नल रिफ्लेक्सन हुँदै हामी हेर्न सक्छौँ यहाँ इन्टर्नल रिफ्लेक्सन कसरी हुन्छ भनेर। यसरी एङ्गल गयो र हाम्रो थाहा छ ग्लासमा जुन एङ्गल छ, ग्लासमा हाम्रो 42 को अराउन्ड हुन्छ। हामी हेर्न सक्छौँ यो पक्कै पनि 42 भन्दा बढी छ, यो 45 वा 60 को क्लोजमा छ भने यसरी हुँदाखेरि यो यहाँ रिफ्लेक्ट भएर टोटली यहाँ रिफ्लेक्ट भएर यहाँ बाहिर केही पनि आउँदैन, यो टोटली रिफ्लेक्ट भएर हाम्रो यो ट्युबमै ट्राभल गर्न थाल्छ। सेम त्यसरी नै हाम्रो यहाँ यो फाइबरमा भएको हुन्छ, तर यहाँ धेरै पातलो भएको कारणले हामी अब्जर्भ गर्न सक्दैनौँ यहाँ, तर यहाँ पनि सेम फेनोमेना भएको हुन्छ। त्यस्तै हामी यहाँ हेर्न सक्छौँ कि यो बोतल तपाईँसँग यस्तो छ भने यस बोतलमा एउटा होल गर्नुभयो यहाँ र त्यस होलबाट तपाईँ यदि कुनै लेजर पास गराउनु भयो भने त्यसले पनि हाम्रो अप्टिकल फाइबर जस्तै बिहेभियर देखाउँछ। ओके, त्यहाँ जुन हाम्रो यो वाटरको धारा जुन छ, यो धाराभित्र नै हाम्रो रे अफ लाइट यसरी बाउन्स हुँदै हाम्रो तलसम्म पुगेको हुन्छ।
ओके, जस्तो माथि पनि हामी हेर्न सक्छौँ, यहाँ तल पनि, यहाँ पनि सेम यस्तै खाले फेनोमेना भएको हुन्छ। यसलाई एक्जागरेट गरेर अलिक ठुलो गरेर देखाउनु पर्दा हामी यसरी देखाउन सक्छौँ कि भित्रमा हाम्रो यसरी यो इन्टर्नली रिफ्लेक्ट हुँदै गएको छ। ओके, अब एउटा धेरै इन्ट्रेस्टिङ फेनोमेना हामी यहाँ हेर्न सक्छौँ आफ्नो एउटा बिचको इमेजमा। यहाँ हेर्नुपर्दा हामी हेर्छौँ कि यहाँ लागिरहेछ कि यहाँ एउटा वाटरको पुल छ, यहाँ एउटा ताल छ वा नदी छ जस्तो लागिरहेछ होइन। तर यस्तो मरुभूमि भन्ने ठाउँमा पनि ताल हुन्छ त? यो यस्तो किन देखिएको होला? यो एक्चुअलीमा टोटल इन्टर्नल रिफ्लेक्सनको कारणले यस्तो देखिएको छ। अब हामी हेरौँ कि यो के भइरहेछ यहाँ। यस्तो खाले जुन फर्मेसन जसलाई हामी मिराज भन्छौँ, यसलाई हामी मिराज भन्छौँ, यहाँ तल लेखौँ हामी, यो मिराज छ। यहाँ फेरि हाम्रो जसरी साउन्डमा हामीले देखेका थियौँ, सो डिफ्रेन्ट लेयर्स अफ जुन हाम्रो एयर हुन्छ त्यसको डेन्सिटी डिफ्रेन्ट भएको कारणले हाम्रो जुन साउन्ड थियो त्यो साउन्ड बेन्ड हुँदै जान्छ, रिफ्र्याक्ट हुँदै जान्छ र अन्त्यमा हामी हेरेका थियौँ कि रातिको समयमा यसरी फिर्केर फेरि जमिनमै आउँछ। ओके, त्यस्तै हाम्रो सेम हुन्छ यहाँ लाइक मरुभूमिमा। मरुभूमिमा हेर्नुपर्दा हाम्रो तलको जुन एयर हुन्छ त्यो धेरै हट हुन्छ भने माथिको जुन एयर हुन्छ त्यो धेरै लाइक धेरै धेरै हट त नभनौँ, अलिक थोरै हट हुन्छ। सो यहाँ तल धेरै हट भयो, माथि अलिक थोरै हट भयो। सो तलको जुन यो मिडियमहरू हुन्छन् ती वा तलको जुन एयर हुन्छ सो त्यो रेयरर मिडियम हुन्छ भने माथिको जुन मिडियम हुन्छ त्यो डेन्सर मिडियम हुन जान्छ। हामी यहाँ सेम ड्रइङ गर्छौँ भने हामी यहाँ भन्छौँ कि यहाँ यतापट्टि हाम्रो लाइक रेयरर टु डेन्सर गइरहेछ, तलमा हाम्रो रेयरर हुन्छ भने माथिमा हाम्रो डेन्सर हुन थाल्छ। ओके, सो यहाँ अब के हुन्छ हेरौँ। यहाँ कुनै रक, जस्तो कि यहाँ रक थियो, हामी रक नल्याउँ, हामी अलिक ठुलो इक्जाम्पल ल्याउँ। हामी मानौँ कि यहाँ ट्री छ, किनभने रक धेरै सानो हुँदाखेरि यहाँ ड्रइङ गर्नमा अलिक डिफिकल्ट हुन्छ। सो मान्नु यस्तो ट्री छ हाम्रो एउटा। ओके, र तलमा हेरौँ, माथि डेन्सर मिडियम छ, तलमा रेयरर मिडियम छ। सो यहाँ हरेक ठाउँमा यसरी लेयर्सहरू बनाउँछ हामी एयरको भने हामी हेरौँ यहाँ मानौँ कि एउटा लेयर यस्तो खाले छ, एउटा लेयर यस्तो खाले छ। सो यी सबै एयरका लेयरहरू छन् जसमध्ये माथिको लेयर तलको लेयरभन्दा डेन्सर छ। सेम हरेक लेयरमा छ, यो पनि डेन्सर छ यो लेयरभन्दा, भने यो डेन्सर छ हाम्रो यो तलको लेयरभन्दा। सो यहाँ के हुन्छ हामी त्यो हेरौँ। र एउटा अझै हामी लेयर बनाइदिउँ, एक्चुली माथिसम्म नै बनाउँ एक्चुली। सो माथि यो पुरा ट्रीलाई नै हामी लिने खाले बनाउँ। ओके, सो यहाँ अब के भइरहेछ हामी हेरौँ कि माथिबाट आएको जुन रे अफ लाइट छ यसरी आउँदाखेरि यो डेन्सरबाट रेयरमा पास हुन्छ। सो डेन्सरबाट रेयरमा पास हुँदाखेरि के हुन्छ, यहाँ यो हाम्रो एङ्गल यदि क्रिटिकल एङ्गलसँग इक्वल छैन भने यो पक्कै पनि रिफ्र्याक्ट हुन्छ, यहाँ अर्को मिडियममा जान्छ, यो प्यारलली जाँदैन। सो अर्को मिडियममा हामी हेरौँ यो डेन्सरबाट रेयरमा गइरहेछ, सो यो अवे फ्रम नर्मल बेन्ड हुन्छ। सो फेरि अर्को मिडियममा हेर्नुपर्दा यहाँ यो एङ्गल अलि बढी होला किनभने यो अलि बढी थियो योभन्दा। त्यस्तै यो अझै यसरी रिफ्लेक्ट वा भनौँ यो रिफ्र्याक्ट हुँदै जान्छ। कुनै एउटा पोइन्टमा गएर हामीले यहाँ धेरै एक्जागरेट नै गरिदियौँ। सो कुनै एउटा पोइन्टमा गएर यो क्रिटिकल एङ्गलसँग इक्वल हुन पुग्छ। हामी यसलाई अलि अझै राम्ररी ड्र गरौँ यो। ओके, यो क्रिटिकल एङ्गलसँग इक्वल हुन पुग्छ र यहाँ के हुन्छ होला त, यहाँ हाम्रो फेरि बाउन्स ब्याक हुन्छ किनभने क्रिटिकल एङ्गल वा क्रिटिकल एङ्गलभन्दा बढी हुन पुग्छ भनौँ। सो यहाँ हाम्रो ray of light bounce back हुन्छ। ओके, सो जब हामी यहाँ माथि अब्जर्भ गर्छौँ, हामी मानौँ यहाँ अब्जर्भर अलि माथि छौँ यहाँ। सो यहाँ हामीले यसरी अब्जर्भ गऱ्यौँ भने हामी के हेर्छौँ कि यो ट्री हाम्रो तलतिर छ। हामी हेर्छौँ कि यहाँ यसरी ट्री त यसरी तलतिर छ। सो यहाँ पक्कै पनि समुद्र जस्तो लाग्छ र ब्याकग्राउन्डमा हाम्रो स्काई भएको कारणले हामी यहाँ ब्लुइस पनि हेर्न सक्छौँ अलि। सो यहाँ लाग्छ पानी छ र पानीभित्र हामी यो रुखको रिफ्लेक्सन देखिरहेछौँ। यो हाम्रो एउटा धेरै पपुलर इल्युजन छ डेजर्टहरूमा। सो हामी हेर्न सक्छौँ कि यो मिराज यसरी फर्म भएको हुन्छ। सो टोटल इन्टर्नल रिफ्लेक्सनको कारणले हामी यी सबै कुराहरू अब्जर्भ गर्न सक्छौँ। ओके, सो अब हामी टोटल इन्टर्नल रिफ्लेक्सन बुझ्यौँ, क्रिटिकल एङ्गल बुझ्यौँ। अब यी सबैसँग रिलेटेड हामी केही प्रब्लम्सहरू सल्भ गरौँ। सो अब हामी नेक्स्ट भिडियोमा एउटा प्रब्लम सल्भ गरौँ जसमा हामीले क्रिटिकल एङ्गल र टोटल इन्टर्नल रिफ्लेक्सनसँग एसोसिएटेड प्रब्लम्सहरू सल्भ गर्नेछौँ। भने त्यसमै हामी डिस्कस गरौँ कि क्रिटिकल एङ्गलको के रोल हुन्छ हाम्रो टोटल इन्टर्नल रिफ्लेक्सनमा। हामी त बुझ्यौँ यो त हाम्रो लाइक मेन रोल नै हुन्छ, किनभने यदि क्रिटिकल एङ्गलभन्दा बढी एङ्गल जान्छ हाम्रो लाइक एङ्गल अफ इन्सिडेन्स तब मात्रै हाम्रो टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ। सो यहाँ हामी हेरौँ कि यो क्रिटिकल एङ्गल थोरै भयो भने यहाँ कस्तो खाले फेनोमेनाहरू हुन्छ भने डायमन्ड किन यति साइनी हुन्छ त्यसको रिजन पनि त्यही हुन्छ। भने यसका बारेमा हामी नेक्स्ट भिडियोमै सबै चर्चा गरौँ।